सरकारले गत आर्थिक वर्षको बजेटबाटै ठेक्का लागेको र काम भइरहेका सडकलाई सम्बन्धित प्रदेश र स्थानीय तहमा पठाएको भए पनि यसको दायित्ववापको रकम भने निकासा नगरेको कारण समस्या भइरहेको छ। प्रदेश मातहत सडक जो जस्तो अवस्थामा छन् ती सबै हस्तान्तरण त भयो, तर यसको दायित्व पूरा गर्ने रकम भने आएन। सडक विभागको दायित्व भएका यस्ता सडकको लागि आवश्यक 26 अर्ब 90 करोड रुपैयाँ सरकारसँग माग त भएको छ, तर अर्थ मन्त्रालयले अहिलेसम्म निकासा नदिएका कारण न सडक निर्माण पूरा भएका छन् न त प्रदेश सरकारले यसलाई आफ्नै बजेट दिएर नयाँ ढङ्गबाट निर्माण गर्न सक्ने अवस्था छ। ठेक्का लागेका सडक जति काम भएको छ सोको सबै विवरण पठाइसकिएको छ। यसका लागि आवश्यक लागत मात्रै सरकारले दिने हो भने हाम्रो दायित्व पूरा हुन्थ्यो। अर्को वर्षबाट प्रदेशले आवश्यकता र प्राथमिकताका आधारमा बजेट विनियोजन गर्न सक्ने बुझाइ पनि सडक विभागकै अधिकारीको छ। विभागले दिएको जानकारी अनुसार 47 अर्ब 17 करोड रुपैयाँमा ठेक्का लागेका यस्ता सडकमा 20 अर्ब 43 करोड रुपैयाँ खर्च भइसकेको छ। अब जम्मा 26 अर्ब 90 करोड रुपैयाँ थप बजेट विनियोजन भएको अवस्थामा यो आयोजना सबै पूरा हुने पनि उल्लेख छ। सरकारले समयमा नै बजेट दिन नसक्दा प्रदेश र स्थानीय सरकारलाई अधिकार दिएको सडकका योजना धमाधम केन्द्रमा नै तानिन थालेका पनि हुन्। सडक विभागले चालु आर्थिक वर्ष बजेट विनियोजन नगरेको, अघिल्लो वर्षकै बजेटमा ठेक्का लागेका र सोही अनुसार काम अगाडि बढाउन निर्देशन दिइसकेका सडकलाई पनि सङ्घमा तानेर अलपत्र पार्ने काम भएको छ। सङ्घीय सरकार मातहत आए पनि छिटो काम हुने, पहुँच केन्द्रमा देखाउन पाइने र केन्द्रबाटै हालीमुहाली गर्न पाइने भन्दै सम्बन्धित क्षेत्रका संसद र मन्त्रीले नै योजना बोकेर आउने गरेका छन्। पछिल्लो समय केन्द्रीय सरकारबाट स्थानीयमा पुगेका 5वटा सडकलाई केन्द्रमै ल्याउने निर्णय आएको सडक विभागले जनाएको छ। सडक विभागका अनुसार ठेक्का लागेका, दायित्व सृजना भएका सडकदेखि ठेक्का नै नलागेसम्मका केन्द्रले तानेको जानकारी आएको छ। मन्त्री परिषदको गत माघ 21 गते बसेको बैठकले प्रदेशमा गएका 5 सडक सङ्घ मातहत ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट भएको निर्णय अनुसार न्यूनतम 95 लाख रुपैयाँका सडकदेखि 2 करोड रुपैयाँ लागतसम्मका सडकलाई सङ्घीय सरकार मातहत ल्याएको छ। यी सडक शीर्षकमा देखिँदा थोरै देखिए पनि यसभित्र हुने सडक धेरै छन्। सबैभन्दा बढी सडक सम्भावित प्रशोषित सडकमा रहेका छन्। यसमा अर्थ मन्त्रालयले बजेट शीर्षक छुट्याएको रातो किताबको 337123 शीर्षकमा मात्रै करिब 2200, 337147मा करिब 1500 र 22718मा 1200वटा भन्दा बढी सडक रहेका छन्। त्यसबाहेक निर्वाचन क्षेत्र सडकमा पनि धेरैवटा सडक पर्ने गरेको छ।